चाहिँ हिँडेको है, घरबाट हिँडिसकेँ अब। Hello everyone, welcome back to my channel. हामी सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। अनि यता चाहिँ छ सँगै यता सामान। अनि म चाहिँ एकदम एकदम रेडी भइसक्यो है अब मासतिर जानलाई। यतै जुत्ता सुत्ता लगाएर टक्क रेडी भइसक्यो है। यहाँ नानी चाहिँ खायो खाजा? कालीले के खाएर हिँडेको? मासु खाएर हिँडेको? ए, मासु खाएर है। अब खाजासाजा खाएर टकटुक्क तयार भएर होइन, गाडी पर्खिरहेको छु। गाडी आउँदैछ अरे होइन, आउँदैछ अरे, गाडी पर्खिरहेको छु। त्यो गाडी आएपछि चाहिँ जानु पर्ला जिन्दगीको यात्रा। ल है गाइस, हामी चाहिँ हिँडेको है, घरबाट हिँडिसक्यो अब। गाडी साडी पनि आइसकेछ, त्यही हो है। हतार हतार जानुपर्ने हुन्छ, गाडी आइसकेको क्या फेरि कति हतार। यस गाउँ घर छोडेर जानु मन थिएन, बाध्यताले हो है जानु परेको। अब उमेर अनुसार त्यही हो। गाडी पनि आइसक्यो ऊ उताबाट, त्यही हो। जाँदैछ हामी दुईजना, म मेरोमा आएको छु क्या। यस्तो छ नि ठाउँ पनि। हामी चाहिँ आइसक्यो है, सामान ल्याएर आइसक्यो, गाडी आउँदैछ अरे उताबाट। ल गाइस, म चाहिँ होइन टक्क यता भित्र बसिरहेको छु है। अब सिन्धुलीबाट जान लागिरहेको छु गाडी, त्यही हो, गाडी हिँड्न लागिरहेको छु। त्यही हो, हामी चाहिँ यस्तो छ बसिरहेको छु, बसी बसाइ अब जान लागेको रे काठमाडौँ जाने। यस्तो छ। सिधै यहाँबाट चाहिँ कोटेश्वर झार्नु हुने रे, त्यही भएर त्यस्तै छ। अब हिँड्न आँटिरहेको छु यहाँबाट। यस अघि चाहिँ भिडियो गर्ला भनेको है, भिडियो गर्न पाएन, किनकि बाटो पनि त्यस्तो खत्तम थियो है, बाटो पनि त्यस्तो खत्तम, मान्छे पनि प्याक थियो, त्यही भएर भिड भयो, त्यो कारणले गर्न पाएन। अब जान लाग्यो यहीँबाट। यता चाहिँ फेरि खाना खानु जग्गा रहेछ क्या, खाना खानु उता टाढाबाट आएको, पूर्वबाट आएको रहेछ है, पूर्वबाट आएको, अब टाढाबाट यहीँ खाना खाँदो रहेछ, त्यही भएर खाना खानु बस्दो रहेछ। हामी चाहिँ, म चाहिँ बसिरहेको छु, अघि भर्खर चढ्यो यो खाना खानु, घरतिरै खाएर आएको, त्यही भएर नखाने होइन। त्यो चाहिँ भिड हुँदो रहेछ खाना खानुलाई मान्छे चाहिँ। यस त्यही हो, म चाहिँ नखाने भनेको। अब पानी सानी चाहिँ किनेर लानुपर्छ सायद। ल मैले पानी सानी ल्याएर अब गाडी साडी स्टार्ट गरेर जानु लागेको है। त्यो मान्छेहरू पनि आएको छैन क्या, प्यासेन्जर आएको छैन, त्यही भएर कुरिरहेको छु। प्यासेन्जर आएपछि जान्छ सबैजना। यता चाहिँ खाली छ क्या, खाली भएको कारण प्यासेन्जर आएन क्या, खाना खानु जानु थाहा थियो, त्यही भएर।
उताबाट आउँदाखेरि भात चाहिँ जस्तो खाएको त्यस्तै।
है, हामी चाहिँ हिँडिसक्यो अरे। हामी चाहिँ हिँडिरहेको छ है, हिँडिसक्यो अब है, हिँड्छ खाएर अब यसरी बसेको छ।
लाइक आज म चाहिँ यहाँ यता फाइनली म त यहाँ कोटेश्वर आइपुगिसकेँ है। कोटेश्वर आएको, अब त्यो ट्याक्सी स्याक्सी पनि पाइसक्यो है। यहाँदेखि कति 500 रुपियाँ भाडा पनि कति कतिजना
ल
ए तपाईँ पनि हो? डाउन आउनु बस्नु। यता बसिरहेको छ क्या, हामी पनि हिँड्नु लागेको। अब त्यही हो, भेटिसकेको मान्छेहरू पनि अब जानु लागेको। उता फेरि कहाँ कहाँ आउनु भनेको छ अहिले?
जान्छ जान्छ, मिलाएर हाल्नुपर्छ।
सँगसँगै सँगसँगै अनिदेखि पुग्ने त्यही हो, दाइ आउँछ होला लिनलाई। अहिले चाहिँ यता फाइनली म यता कोटेश्वरतिर छु। यता ट्याक्सीमा जानु लागेको, ट्याक्सी पनि पाएँ। पानी पानी पऱ्यो। पानी पनि परेन कि के हुन्छ पऱ्यो। पानी पानी हरिबिजोकै भएको पानी आएर। सो म चाहिँ फाइनली यता रुमतिर पनि आइसक्यो है। यता दाइ पनि हुनुहुन्छ है, हामी दुईजना बसिरहेको छु। अब त्यही हो, राम्रै भयो आउँदाखेरि होइन। यात्रा चाहिँ बिचमा अलिकति यहाँ मेरो जिउमाथि होइन भोमिट गरिदिएर अलिकति खराब भइदिएको छ है, त्यही भएर हो, नभए यात्रा ठिकै थियो आजको। त्यस्तै हो, हामी चाहिँ यहाँ रुममा बसिरहेको छौँ। अब खाजासाजा खाएर त्यो हो, खाजासाजा खाउँ भनेको। यता चिया पनि पकाउनु भएछ दाइले, यता चियाहरू टक्क है। अनि यता चिउरा दालमोट मस्त छ, दुईजना बसिरहेको छौँ। त्यही हो, ठिकै भयो आजको यात्रा चाहिँ। यस हामी चाहिँ खाएर हेरौँ के हुँदो रहेछ। राम्रो छ, राम्रै रहेछ।
दालमोट चाहिँ धेरै मिठो लाग्यो।
दालमोट चाहिँ एकदम मिठो रहेछ है, भर्खरको अवश्यको पनि रहेनछ, खतरा खतरा भएर रहेछ। के कतै चार्ज नि त भनिदिया, यस्तै हो। दालमोट चाहिँ यता छ हाम्रो है, यता चिया खाँदै अनि यता चिया एकदम मिठो रहेछ चिया पनि है। अब त्यो चिया सिया खानु पर्ला होइन। अब आउँदा आउँदै भोक लागेर खत्तम भइरहेको थियो, खत्तम बिहानै आएको भोकले खत्तम। रोकेर रोक्न चाहिँ गाडी त बिच बिचमा, तर खाएन मैले खानासाना त, त्यत्तिकै भोकै आइदिएको। साइज र मिनी वाटर बोतल किन एक्लोमा मा फडा निका छे बोतल फेरि रुपिन्छ क्या बोतल त क्लाइ र खत्तम र मिदेन खत्तम भोमिट गरेर आज त मेरो बिजोग बनाइदियो क्या मान्छेले।
गाडीमा चाहिँ छाद्ने छाद्ने छादुवै छादुवा परेछ क्या।
छादो छादो परेर खत्तम भोमिट गरेर ढुट्टो खत्तम बिगारिदियो मलाई नै। ल हामीले चाहिँ खाजासाजा पनि खाइसक्यो है, यता बसिरहेको छौँ हामी चाहिँ खाजासाजा पनि खाइसक्यो। अब जे जस्तो भयो भने कुरा यस्तै हो, गन्थन कुराहरू। आजको भिडियो चाहिँ के कस्तो भयो अब कमेन्ट बक्समा सानो छोटो मिठो प्रतिक्रिया दिनु होला तपाईँहरूको होइन। सँगसँगै आजको भिडियो चाहिँ यति नै हुन्छ। हस्त, जय नेपाल।